नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, पछिल्ला केही दिनमा यता बालिका बलात्कारका घटनाहरू वृद्धि भइरहेको देखिएको छ। दर्शकवृन्द, त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। खास गरिकन बालिकामा पहिला बलात्कार गर्ने, त्यसपछि हत्या गरिने र पछिल्लो घटना यो भागीरथी भट्टको केसमा पनि करिब करिब त्यस्तै देखिएको छ कि खास गरिकन आफन्तजनहरूबाटै बलात्कार गरिने अनि हत्या गरिने। अहिले प्रहरीको अनुसन्धानले पनि यसमा पनि त्यसैतर्फ नजिक नजिकै पुगेको जस्तो कुराहरू आएको छ। त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ कि यसका नियन्त्रणका उपायहरू के हुन्, पुलिसको सक्रियता कतिको देखिएको छ। यसका लागि आज हामीले विगत लामो समयदेखि अपराध अनुसन्धानमा रहेर कार्य गर्दै आउनुभएका नेपाल प्रहरीका पूर्व डीआइजी हेमन्त मल्ल, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेमन्त, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
लामो समय काम गर्नुभयो नेपाल प्रहरीमा अपराध अनुसन्धानमा।
हजुर,
यो बालिका बलात्कारका घटनाहरूलाई कसरी लिनु भएको छ, किन बढ्यो नेपालमा
यो नि एउटा त सबभन्दा हामीले के हेर्नुपर्ने हुन्छ भनेपछि तपाईँको जुन किसिमको अहिले उद्दण्डता या दण्डहीनताको कुराहरू गर्छौँ हामीहरू र इन्टलरेन्सको जुन कुराहरू गर्छौँ नि, र त्यो चाहिँ स्वाट्ट कसले लिएर आइदियो भनेपछि जुन यो द्वन्द्व भयो नि हाम्रो देशमा, द्वन्द्वले त्यो कुरा लिएर आइदियो, त्यो कुरा तिङ्रेन अहिलेसम्म पाएको छैन। हामीहरूले हेर्ने भने अधिकारहरू हामीले पायौँ होला, बोल्ने अधिकार पाएको छौँ, हाम्रो अरू अधिकारहरू पाएको छौँ। र अब रेपको हामीले कुरा गर्ने भने तपाईँको एउटा चिज हामीले के बुझ्नुपर्छ भने अध्ययनले देखाएको कुरा हो त्यो, जुन रेपको घटना हुन्छ त्यसमा करिब करिब 80% आफूले चिनेको आफ्नो परिवारको मान्छेहरू हुन्छ, आफन्तहरू हुन्छ 80%।
आफन्तजन? पछिल्ला दिनमा पहिला त्यो देखिँदैन थियो।
होइन, पहिलादेखि नै हो, पहिलादेखि नै हो। रेप केसमा पहिला के हुन्थ्यो भने चाहिँ कति कुरा रिपोर्टिङ हुन्थेनन्, कति कुरा बाहिर आउँथेनन् त्यो सामाजिक कारणले या सामाजिक डरले, तर त्यो रिपोर्ट पनि हुन थाल्यो। रिपोर्ट हुन थालेपछि पनि यो अध्ययनले पहिलादेखि देखाएको कुरा करिब 80% चाहिँ परिवार या चिनेको मान्छेले हुन्छ। र अहिले नेपालमा पनि त्यो अवस्था देखिरहेको छ। र हामीहरू 4-5 वर्षको तालिका हेर्ने भनेपछि पनि यो 3-4वटा अपराधहरू, जस्तै तपाईँले हेर्नुभयो भने यो जुन होमिसाइड भन्छौँ, हत्या, अर्को आत्महत्या, कहिले पनि घटेको छैन, सरस्वती बढ्दै गइरहेछ। र जुन यो रेप छ नि, रेपको पनि तपाईँ बढेको छ र यो साल के हुन्छ यो असारपछि मात्रै देखेला। र अहिले डरलाग्दो कस्तो भइदियो भनेपछि तपाईँको यसका टार्गेटहरू सानो उमेरका मान्छे बच्चाहरू हुन थाले, हो सानो सानो बालिकाहरू हुन थाले।
हो, बालिकाहरू स्पेसली हो।
र त्योभन्दा डरलाग्दो के भनेपछि हत्या हुन थाल्यो, हत्याको सङ्ख्या चाहिँ एकदम बढ्दै गइरहेको छ, त्यस्तो देखिरहेको छ अहिले त।
अब यसको कारण चाहिँ के हुनसक्छ? बालिका माथि नै टार्गेट बनाउने अनि त्यसपछि हत्या गरिने।
फेरि एउटा त के भनेपछि तपाईँको हामीले एउटा बुझ्नुपर्ने के कति अपराधहरू या कति शान्ति सुरक्षाको कुराहरूमा के हुन्छ भनेपछि हामीले सरकारले जिम्मेवारी गर्छौँ हामीहरू, सरकारले जिम्मेवारी गर्नु, सरकार जिम्मेवारी हुन्छ नि त कति घटनाहरू अपराधहरूमा। र कति अपराधहरू के हुन्छ भनेपछि बन्द कोठामा हुने या आइसोलेसन भएको ठाउँहरूमा या जुन ठाउँमा मान्छेहरू हुँदैनन् होइन, त्यसले गर्दा के हो भनेपछि सरकारको जिम्मेवारी छ, किनकि दण्डहीनताले पनि लिएर आएको कुराहरू भएकोले होइन। र अर्कोतिर के छ भनेपछि तपाईँको यसमा समाजको पनि दायित्व छ, परिवारको पनि दायित्व छ, यसमा स्कुलको पनि दायित्व छ। र म जहिले पनि धेरै पहिलादेखि भन्दै आएको कुरा के हो भनेपछि हामीहरूको समयमा के हुन्थ्यो भनेपछि नैतिक शिक्षा भन्ने तपाईँले पनि पढ्नुभयो होला, क्लास 5 देखि हुन्थ्यो नेपालमा, र हामीहरूले सिभिक्स भनेर हामीहरू पढ्थ्यौँ मेरो होइन। त्यसमा परिवारसँग गर्ने व्यवहार, बाबुआमासँग गर्ने व्यवहार, त्यो चाहिँ स्वाट्ट हटाइदियो।
राइट,
हेर्नुहोस् त, नैतिक शिक्षाले पनि तपाईँ आफू कुन ठाउँमा उभिने र समाजलाई कसरी हेर्ने, परिवारलाई कसरी हेर्ने, त्यसले एउटा मान्छेलाई एक किसिमले बाँध्ने काम पनि गर्थ्यो।
हराइदियो।
त्यसले गर्दा के छ भनेपछि यी जम्मै मैले भने नि स्कुल भयो, समाज भयो, परिवार भयो, यसको पनि दायित्व छ। त्यो दायित्वतिर हामी हेरेका छैनौँ होइन। र नैतिक शिक्षा जुन छ त्यो चाहिँ हटायो, नैतिक शिक्षा चाहिँ लागू गर्नुपर्छ भनाइ मेरो चाहिँ लगातार भइरहेछ, मेरो पहिला धेरै पहिलादेखि नै।
जस्तो अब भनियो नि, बालिकाप्रति टार्गेट हुनेका कारणहरू चाहिँ के सजिलो हुन्छ कि बालिकाहरूलाई फकाउन ओर्न के त्यस्तो देखिन्छ?
फेरि त्यसो फरक फरक छ तपाईँको। एउटा यो हामीहरू उसको ज्युरिस्प्रुडेन्सको उसले पनि भन्दाखेरि तपाईँको समान एजको या एकले एकजनालाई चाहिँ रेप गर्न सक्दैन भनाइ छ एउटा होइन।
सक्दैन।
तर अब डर त्रास लगायतको विभिन्न कारणले पनि सेम एज या सेम फिजिकल उसको पनि रेपहरू हुन नसक्ने चान्सेसहरू छैनन्, हुन्छन् पनि।
फिजिकल, हजुर।
तर यो बालबच्चाको हामीले हेर्ने भने तपाईँको सबभन्दा ठुलो कुरा के छ, इग्नोरेन्स। सानो बच्चालाई त गलत नजरले छोएको हो कि गलत नजरले हेरेको हो कि या तपाईँलाई बोलाउँदाखेरि गलत नियतले बोलाइरहेको छ कि, उनीहरूलाई थाहा पनि हुँदैन बच्चाहरूलाई होइन। र अर्को के हुन्छ भनेपछि तपाईँको त्यो सानो बच्चालाई फेरि कन्ट्रोल गर्न पनि सजिलो हुन्छ र तर्साएपछि के हुन्छ, तर्सिन्छ पनि, फकायो भने फकिन्छ पनि, या एक तहपछि तपाईँको या अलि दिनपछि अपराध भएको पनि थाहा होला होइन। त्यसले गर्दा मैले भने नि कस्तो तरिकाले छुँदाखेरि त्यसलाई खराब दृष्टिकोणले छुने, त्यो सम्झाइदिने जिम्मेवार त हाम्रो परिवारको पनि हो, त्यो सम्झाइदिने जिम्मेवार तपाईँको हाम्रो स्कुलको पनि हो नि त। कुन राम्रो छुवाई हो, कुन राम्रो हेराइ हो, कुन खराब हेराइ हो, कमसेकम यति मात्रै एजुकेट गरिदिए भने पनि। र हल्का कति घटना म अस्ति कान्तिपुरको उसमा पनि गएको थिएँ, यो ऐना भन्ने कार्यक्रममा पनि, त्यहाँ केही पीडितका आमा बाबु पनि आउनुभएको थियो। आमा बाबु कता जानुभयो, फुत्त बच्चा एउटा पसलमा गयो, पसलबाट टिपेर हिँडिदियो, रेप गरेर बच्चा मारिदियो। त्यसले गर्दा के छ भनेपछि परिवारको पनि दायित्व छ। यो सानसानो बच्चाहरूलाई त जुन रेपहरू हुने मारिदिने भनेको त एउटा त कन्ट्रोल गर्न सजिलो हुने र भोलिको दिन तपाईँको आइन फाइन हुने डर हुन्छ, किनकि मैले भने नि 80% मान्छे आफन्त छन् हो।
आफन्त छन्
त्यसले गर्दा के छ भनेपछि भोलिको दिन त्यो कुरा बाहिर आयो भने त मान्छे चिनेको छ बच्चाले त
भन्दाखेरि यो भनेको जति पक्राउ परेका छन् तिनका प्री प्लान्ड वेमा केही समयपछि गरिएका उदाहरणहरू छन् कि अथवा चाहिँ नि होइन पछि झ्वाट्ट देखियो त्यसलाई चाहिँ नि किडन्याप गर्यो लग्यो, के छ?
होइन। रेपमा तपाईँले राम्रो कुरा गर्नुभयो कि रेपमा प्री प्लान्डको सङ्ख्या कम हुन्छ फेरि पर्सेन्टमा हेर्ने भने।
कम हुन्छ है
धेरै जस्तो के हुन्छ भनेपछि त्यो परिस्थिति र कहिले कहिले के हुन्छ भने तपाईँको त्यो चान्सको कुराहरू गर्छ नि हामीहरू, चान्सको कुरा भयो या हिँड्दै गयो एक्लै भयो, एक्लै फेला पऱ्यो। र इभन मान्छेहरूलाई धेरैलाई थाहा छैन तपाईँको यो जो रेप के भन्छ ग्याङ रेपको कुराहरू गर्छौँ नि, ग्याङ रेपको पनि तपाईँले अध्ययन गर्नुभयो भने ग्याङ रेपको पनि कसरी देखिन्छ या तपाईँको अनुभवले पनि कस्तो देखिन्छ भनेपछि ग्याङ रेपमा जाँदाखेरि पनि सबलाई थाहा हुँदैन, त्यो एकजना मान्छे हुन्छ कि इम्पोर्टेन्ट मान्छे जसले कि प्लान गरेको होला या जसले कि त्यो उद्देश्यले जाला। तर एज ए होल हेर्ने भने जो रेप केसको हामी कुरा गर्दाखेरि तपाईँको प्लान सबै हुँदैन, फेरि प्लान कम हुन्छ।
प्लान।
धेरै जस्तो के छ भनेपछि चान्स, परिस्थिति, ठाउँ होइन लगायतका कुराहरू छ नि, त्यसले गर्दा चाहिँ यो स्ट्राइक हुन्छ यस्ता केसहरू।
त्यस्तो व्यक्तिहरू के त मानसिक रूपले केही खराबीहरू देखिन्छ कि होइन एउटा इमोसनल्ली मात्रै
होइन। यसमध्ये कति मान्छे त के हुन्छ अब सेक्सुअली तपाईँको त्यतातिर ड्राइभ गर्ने खालको पनि मान्छे हुन्छन्, त्यो पनि सङ्ख्या ठुलो हुँदैन होइन। र कति के हुन्छ हामी बच्चाहरूको कुरा गर्दाखेरि तपाईँको सबै पिडोफाइल पनि छैन नि यसमा, पिडोफाइल पनि होला नि तर सबै पिडोफाइल होइन फेरि, किनकि उनीहरूले त्यो मौकाको चान्स उठाउनु खोजेको मात्रै हो होइन। त्यसले गर्दा रेपै गर्ने जुन छ नि सबै नियत त्यो बोकेर हिँडेको चाहिँ सबै चाहिँ देखिन्न, फेरि यसमा देखिन्न
नियत देखिन्न। अब यसमा सामाजिक सञ्जाल अहिले धेरै बढाएको छ नि होइन, अब साइटहरू धेरै खोलिने हुन्छ।
हो।
अब यो चिजबाटको विकृतिले बढेको केही तथ्यहरू केही छ अहिले पछिल्लो समय?
होइन छ, बिल्कुल ठिक कुरा गर्नुभयो तपाईँको। सामाजिक सञ्जाललाई प्रपरली कन्ट्रोल गर्न सकेन भने सामाजिक सञ्जालले तपाईँलाई एजुकेट पनि गर्छ प्रपर तरिकाले हामीले युज गऱ्यो भने होइन। यदि हामीले प्रपर तरिकाले युज गरेन भने तपाईँको सामाजिक सञ्जालले त ठुल्ठुलो देशमा क्रान्ति पनि आएका छन् एकतिर, र अर्कोतिर के छ भनेपछि तपाईँको अपराध पनि यसले बढाएको छ अहिले होइन। त्यसले गर्दा के छ भनेपछि कुनै न कुनै रूपमा सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ भनेर तपाईँको एडभान्स देशहरू जहाँ कि हामीहरू अधिकारको कुराहरू गर्छौँ त्यो देशमा पनि तपाईँको एक तहसम्म कन्ट्रोल चाहिँ गर्नु खोजिरहेको छ। नेपालमा पनि गर्नु जरुरी छ भन्छु म। यसले राम्रो पनि गरिरहेको छ, यसले नराम्रो पनि गरिरहेको छ। यदि प्रपरली हामीले यसलाई म्यानेज गर्न सक्यो भने यसले नराम्रो पनि गरिरहेको छ।
भन्दाखेरि त्यसमा त अब आफ्नो बाबुआमाहरू नै अलिकति बढी सजग रहनु पर्ला होइन, बालबच्चालाई कसरी कन्ट्रोल गर्ने होइन, सामाजिक सञ्जालमा कुन साइट हेरिरहेछ, के गरिरहेको छ होइन, त्यो चिजमा निगरानी त बढाउनु पर्ला।
हो हो होइन, बढाउनुपर्छ। किनकि घरमा तपाईँको बच्चा अहिले के छ भनेपछि एउटा घरमा चारवटा कोठा छन् भनेपछि एक घरको परिवारका चारजना चारवटा कोठामा छरेको हुन्छन्, सबको हातमा मोबाइल हुन्छ या ल्यापटप हुन्छ होइन। त्यसले गर्दा उमेर सानो भएका बच्चाहरू जसले त्यसको बारेमा बुझेका छैनन् कुनै न कुनै रूपमा तपाईँको अब घरभित्र हुने कुरा हो होइन। त्यसले गर्दा बाबुआमा या तपाईँको त्यहाँ घरमा सिनियरहरू छन् भनेपछि यसमा कुनै न कुनै रूपमा तपाईँको निगरानी राख्नुपर्छ। हामीहरूको तपाईँ हेर्नुहोस् न, अब हामीहरू त कसो भनेपछि सगोल परिवारमा हुर्केका हौँ कि बाबुआमाको निगरानी हुन्थेन भनेपछि पनि या काकाको निगरानी पर्थ्यो मेरो, या फुपूको निगरानी पर्थ्यो मेरो, या बाजेको निगरानी पर्थ्यो मेरो।
भनेपछि आइसोलेटेड भए बच्चाहरू अहिले पछिल्ला दिन
अहिले बच्चाहरू पनि आइसोलेटेड भएको छ, बाबुआमा पनि जम्मै तपाईँको काम गर्न जान्छन्, बच्चा एक्लै भए हो।
एक्लै घरमा हुन्छ।
त्यसले गर्दा कुनै न कुनै रूपमा तपाईँको बाबुआमाको निगरानी पनि जरुरी छ यस्तो कुराहरूमा।
यो पछिल्लो दिनमा छ नि अब यो बलात्कार गर्ने अनि त्यसपछि हत्या गर्ने, एउटा समय थियो बलात्कारीहरू नै फरार रहन्थे, भाग्थे, छुट्थ्यो। अब अहिले पछिल्ला दिनमा डरलाग्दो किसिमले बलात्कार गर्ने अनि त्यसपछि हत्या गरिने, यो चाहिँ केस किन बढ्यो?
होइन, यो रेपको के भने तपाईँको सङ्ख्या अहिले बढेको होला र हामीले पुरा पहिलाको कुरा गर्ने भनेपछि तपाईँको त्यतिको एजुकेट पनि थिएन। किनकि अहिले पनि तपाईँ हेर्नुहोस् न, गाउँघरमा पञ्चायती हुन थाल्यो भनेपछि सरकारले पञ्चायतीले पनि अपराधको उसमा चाहिँ दर्ज गरिसकेको छ अहिले होइन। पञ्चायती पनि गर्न पाउँदैन नि, स्टिल यसमा पञ्चायती भइरहेछ। र र फेरि हाम्रो जुन समाज छ नि, हाम्रो यो थर्ड वर्ल्ड या नेपाल र भारतको कुरा गर्ने भने तपाईँको रेप भनेपछि त्यो ट्याबुको रूपमा लिइन्थ्यो कि रेप भएपछि समाजमा परिवारको इज्जत गयो कि, त्यो तपाईँको भोलि दिन छोरीको बिहा हुने होइन कि, छोरीलाई बाहिर हामीले मुख कसरी देखाउने भन्ने जुन थियो नि, त्यसले गर्दाखेरि पनि धेरै घटनाहरू लुक्थ्यो पहिला, धेरै घटना बाहिर पनि आउँथेन या आफै कुनै न कुनै रूपमा सेटलमेन्ट गर्थे।
हो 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 हो
अहिले के भएको छ भनेपछि केही हदसम्म एजुकेट पनि भएको छ, त्यसले गर्दा रिपोर्टिङहरू पनि बढिरहेको छ एकतिर होइन। रिपोर्टिङ बढ्न थाल्यो भने के भयो भनेपछि यो चाहिँ पुलिसमा जाने भयो, समाजभन्दा बाहिर जाने भयो भनेपछि चिनिने डर भयो नि त, भोलिको दिन सजायको कानुनको दायरामा आइन्छ। त्यसले गर्दा के भनेपछि मारिदिने, त्यसले गर्दा यो बढ्दै गइरहेछ, मार्ने जो प्रवृत्ति छ बढ्दै गइरहेछ अहिले।
जस्तो अब अहिले अलिकति समाज पहिलाभन्दा अघि तपाईँले कुरा गरिहाल्नुभयो, विगत र अहिलेको तुलनात्मक रूपले हेर्दाखेरि अहिले समाज अलिकति खुलापन पनि छ होइन।
हजुर
खुलापन हुने बित्तिकै यो आफसे आफ घट्नुपर्नेमा रेज हाई झन् झन् किन भयो?
होइन, एउटा के हुन्छ भने समाज खुलापन भन्ने एउटा कुरा भयो, छाडापन भन्ने अर्को कुरा हो कि छाडापनतिर पनि गइरहेछ, छाडापनतिर गइरहेछ होइन।
ए अहिले छाडापनतिर गयो। ओहो,
अब हामीहरूको फेरि सोसाइटी के छ भनेपछि हरेक चिज कुनै नयाँ डेभलपमेन्ट, जस्तै एडभान्स कन्ट्रीमा त के हुन्छ, कुनै पनि कुरा तपाईँको स्लोली आउँछ। जस्तै अब हाम्रो यो साउथ एसियामा हेर्नु भने तपाईँको भुटानको हामीहरू हेरौँ त बिस्तारै हरेक चिज चाहिँ उनीहरूले बिस्तारै बिस्तारै इन्ट्रोड्युस गरे। तर हाम्रो यहाँ के छ भनेपछि अमेरिकामा के भयो भने तुरन्त आइहाल्छ। अब त्यसलाई सोसाइटीले एडप्ट गर्न सक्ने नसक्ने एउटा कुरा होइन, क्यापेसिटी हामीहरूसँग छ कि छैन त्योलाई हेरेर हामीले धारणा कस्तो बन्छ हामीहरूको, त्यो पनि छैन।
त्यो क्यापासिटी हामीसँग पनि
फेरि यहाँ सबभन्दा खराबी के छ भनेपछि अध्ययन पनि हाम्रो यहाँ गर्ने चलन छैन, किनकि विदेशमा त हरेक कुराको हरेक घटनाको कुनै न कुनै रूपमा अध्ययन भइरहेको हुन्छ र अध्ययनपछि के हुन्छ त्यसमा इन्टरभेन्सनका बाटोहरू पनि निस्किरहेको हुन्छ। हाम्रो अध्ययन गर्ने चलन पनि छैन। जस्तै रेपकै कुरा गरौँ न, रेपमा सरकारले कुनै अध्ययन गरेको छ? छैन। आत्महत्या तपाईँको एकदम बढिरहेको छ र बढ्दै गइरहेको छ, 5 वर्षदेखि ग्राफ यस्तो छ, त्यसमा कुनै अध्ययन भएको छ? भएको छैन। के हुन्छ भने तपाईँको सरकारले अध्ययन गर्नुपर्छ, सङ्घ संस्थाले भने कि सरकारले अध्ययन गरेपछि के हुन्छ, इन्टरभेन्सन गर्ने त सरकारले हो नि त, इन्टरभेन्सन गर्ने बाटोहरू हुन्छ। हाम्रो यहाँ त्यो पनि छैन।
प्रहरीलाई त्यो किसिमको ट्रेन्ड गर्ने गरिया छ। यो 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 भनौँ न एक हिसाबले कसरी यसलाई नियन्त्रण गर्ने त होइन। अहिले पछिल्ला दिनहरूमा प्रहरी धेरै ठाउँमा चुकेको भन्ने कुराहरू पनि आएको छ नि,
फेरि यसो दुईवटा कुरा म तपाईँलाई प्रश्न राख्छु कि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि प्रहरी भनेको यस्तो कम्पार्टमेन्टल भएको छ अहिले, सबै प्रहरीले सबै काम गर्न सक्दैन। एउटा कुरा हामीले त्यो बुझ्न पनि सकिरहेको छैनौँ, प्रहरीले बुझाउनु पनि सकिरहेको छैन, एकदम कम्पार्टमेन्टल भएको छ। इन्भेस्टिगेसन गर्नलाई इन्भेस्टिगेसन लगायतको छ नि कम्पार्टमेन्टल भएको छ, एउटा समस्या त्यो। र यो नबुझेर के भइरहेछ भने तपाईँको पोलिटिकलाइज बढी हुँदाखेरि जो कुनै ठाउँमा मान्छे यदि राम्रो काम गरिरहेछ भनेपछि 5 वर्ष भयो झिक्दिने होइन, 10 वर्ष भयो झिक्दिने।
झिक्दिने।
किनकि तपाईँको क्राइम इन्भेस्टिगेसन र खास गरी अर्गनाइज क्राइमको कुरा गर्ने भनेपछि यदि प्रोफेसनल मान्छे छ भने जति लामो बस्यो उसले अनुभव त्यति लिएर आउँदै जान्छ कि, एउटा समस्या त्यो। र अर्को समस्या मैले हेरेको के भनेपछि तपाईँको जुन इन्भेस्टिगेसन गर्दाखेरि केही घटनाहरूमा प्रहरीहरू जुन जेल गए नि, मतलब हामीले स्ट्रङली बोल्यौँ कुराहरूमा, पुलिस जेल जान पर्ने अवस्था आयो र इन्भेस्टिगेसन गर्दाखेरि तपाईँको वर्षौँ जागिरबाट सस्पेन्ड हुनुपर्नेहरू अवस्था आयो। अहिले त
त्यही अघि पछिल्लै घटनाले पनि त्यही देखायो,
हो कतिवटा घटनाहरू छन् कि त्यसले गर्दा के भयो भनेपछि, किनकि हामीहरू पनि कुरा गर्छौँ नि, यो मान्छे गइदियो हुन्थ्यो इन्भेस्टिगेसनमा भन्ने हुन्छ नि, सोध्यो भने जाने मन गर्दैन अहिले इन्भेस्टिगेटरहरू, त्यो पछाडामा किन पर्ने, त्यहाँ गएपछि फेरि अर्को समस्या आइपर्छ कि होइन, आफै परिन्छ कि त्यो।
भोलि आफै परिन्छ कि
अब यसमा पनि के छ भने तपाईँको विभागले मात्रै होइन कि सरकारले पनि यिनीहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ यस्तो कुराहरूमा। यो प्रपर जो इन्भेस्टिगेटर छन् नडराएर इन्भेस्टिगेसनमा जान सक्ने अवस्था जुन छ नि, त्यसको लागि त सरकारले गर्नु पर्यो। मैले अघि भने नि तपाईँलाई, जुन यी जम्मै अध्ययनका कमीहरू हुन्, हाम्रै अध्ययन गर्ने चलन छैन।
भन्दाखेरि त राजनीतिले पनि प्रभाव त पार्दो रहेछ।
पार्छ त पार्छ, तपाईँको सरुवा बढुवा आफ्नो मान्छे लिएर जाने होइन, र आफ्नो मान्छे लिएर जाने क्रममा तपाईँले हेर्नुभयो होला गौरमा होइन 27 जना माओवादीलाई कुटेर मारेको होइन, त्यसमा के भयो भन्नुहोस् त?
हो हो
शान्ति सुरक्षाको जिम्मेवारी होइन त्यो, प्रहरीको जिम्मेवारी होइन, सिडीको जिम्मेवारी होइन। यस्ता घटना ठाउँ ठाउँमा घटेका छन्। किन भनेपछि पोलिटिसियनहरूले आफ्नो स्वार्थको लागि आफ्नो मान्छे लिएर जाने, विभागीय स्वार्थको लागि मान्छे जाँदैन त्यहाँ। जबसम्म अरन खटन करियर डेभलपमेन्टमा तपाईँको विभागको हात माथि हुँदैन नि, तबसम्म यो अवस्था आइरहेको छ।
आइरहेको छ भन्दाखेरि अब भोलिका दिनमा घटना जसले घटाए ती पोलिटिकल कन्सर्नका मान्छे भयो भने पोलिटिकल दबाब आउने प्रहरीलाई त हुँदो हो।
हुन्छ। कपिलवस्तु घटना छैन हाम्रो, कपिलवस्तु भन्छु उसको रौतहटको मन्त्री कति पछि ऊ भयो, त्यस्ता कतिवटा घटना छन्, पोलिटिकल घटनाहरू छ नि त।
रौतहटको
यदि छैन भन्यो भनेपछि त्यो घटना कसरी भयो त भन्नुहोस् त? त्यो त इक्जाम्पलै हो।
तर सबैमा पोलिटिकल दबाब पनि आउँछ भन्ने हुँदैन।
हुँदैन।
फेरि के छ भने तपाईँको हामीहरूले हेर्दाखेरि पुलिसमा राम्रो मान्छेहरू पनि छन् जसले आफ्नो अडान लिएर काम गर्छन् होइन। र तपाईँले फ्रिक्वेन्टली देख्नुभयो कति मान्छे के छ, उसले कमजोर काममा कमजोर छ त्यो कारणले सरुवा होला, या उसले चाहिँ त्यहाँ म्यानेज गर्न सक्दैन त्यसले सरुवा होला। कति अफसरहरू तपाईँ अहिले पनि नोटिस गर्नुहोस्, 3-3 महिना 4-4 महिनामा सरुवा भइरहेछन्। किन भनेपछि उनीहरूले अडान लिए, उनीहरूले राम्रै काम गर्न खोजे, त्यस्ता मान्छेहरूको विरोध भइरहेछ, विरोध पनि हुन्छ र त्यस्ता मान्छे टिक्न पनि टिक्दैनन्। तर त्यो तहमा बसेर तपाईँको अडान लिएर काम गर्ने पुलिस अफसरहरू अहिले पनि छन्, हामी देखिरहेछौँ त्यहाँ।
अनि जस्तो अब हामी कहाँ भन्यो नि, अघि तपाईँले भनिहाल्नुभयो यही विषयमा अध्ययनको जरुरी छ होइन?
हो,
प्रहरीहरू त्यतैतिरका ट्रेन्ड मान्छेहरूलाई लैजाने भन्ने चलन छैन।
छैन छैन छैन, त्यो सबै ज्याक अफ अल भयो कि यहाँ।
तिमीले यो पनि गर, त्यो पनि गर, ट्राफिकमा पनि पर, उता पनि गर
त्यसैले मैले भने नि तपाईँको जबसम्म
भन्दाखेरि अब यसले त अनुसन्धानलाई त अप्ठ्यारो पार्यो।
अप्ठ्यारो पार्छ। अब भिड नियन्त्रण गर्ने, जस्तै मलाई तपाईँले भिड, म 18 वर्ष त युनिफर्म नलगाएर बसेको मान्छे
भन्दा एउटा स्पेसलाइजेसन प्रहरीमा पनि हुनु पर्यो भन्ने तपाईँको
हुनु पर्यो, हुन हुन खोज्छ र केही ठाउँमा भएको पनि छ, त्यो व्यक्तिगत कारणले भएको छ, इन्स्टिट्युसनल कारणले भएको होइन भन्छु म फेरि। किनकि त्यस्ता इक्जाम्पलहरू हामीहरू हेरौँ तपाईँको, जस्तै अब लागु औषधमा हेर्ने भने तपाईँको कृष्ण गोपाल पनेरू भन्ने एकजना डिएसपी हुनुहुन्थ्यो, म त त्यहाँ करिब 12-13 वर्ष काम गरेँ नि, त्यो मान्छे 25-26 वर्ष एउटा युनिटमा बसेर काम गरेँ, तर त्यो इन्स्टिट्युसनभन्दा पनि व्यक्तिगत कारणले गर्दा हो होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता जुन स्पेसलाइज युनिटहरू छन् त्यो ठाउँमा करियर डेभलपमेन्ट, किनकि उसले त करियर डेभलपमेन्ट पनि हेर्छ नि त। भोलिको दिन के हुन्छ भनेपछि तपाईँको प्रमोसनको बेला त फेरि क्यालकुलेटर लिएर बस्ने बानी छ हाम्रो यहाँ होइन, दुर्गमको यति नम्बर, यहाँको यति नम्बर, कमान्ड गरेको यति नम्बर, प्रमोसनमा फाइदा हुन्न होइन,
भोलि प्रमोसनलाई फाइदा होला, कामभन्दा बढी चाहिँ नि प्रमोसनको हिसाब र भोलिको
प्रमोसनको हिसाबहरू करियर डेभलपमेन्टको हिसाबहरू आउँछ होइन। त्यसले गर्दा के छ भनेपछि विभागको नीति छ तर त्यो नीति जसरी अगाडि बढ्नु पऱ्यो त्यो बढिरहेको छैन। त्यसले गर्दा के छ भने तपाईँको यस्ता कम्प्लेक्स किसिमका, किनकि अब त समाज त धेरै अगाडि बढिसकेको छ कि, त्यसले गर्दा तपाईँको स्पेसलाइज मान्छेहरू चाहिन्छन्, एकदमै कम्पार्टमेन्टल गर्नुपर्ने अवस्था, किनकि पुलिसको प्राइम रेस्पोन्सिबिलिटी भनेकै अपराध अनुसन्धान हो नि, शान्ति सुरक्षा त पछि कुरा हो कि, प्राइम रेस्पोन्सिबिलिटी अपराध अनुसन्धान हो पुलिसको।
जस्तो अहिले छ नि अब यो टाइपको क्राइमहरू होइन, पोलिटिकल डिस्टर्बेन्स, अब अहिले जुन सिचुएसन छ होइन, सारा चिज चाहिँ कन्सन्ट्रेसन कता हो भन्दाखेरि राजनीतितिर, यो स्थितिमा झन् बढी फाइदा लिन सक्ने स्थिति त रहला, झन् बढी यो टाइपको क्राइमहरू बढ्ने सम्भावना कतिको देखिन्छ?
हजुर हजुर हो, होइन बढ्छ। एउटा के हुन्छ भने तपाईँको, किनकि हामीहरू हेरौँ न, देशलाई गभर्न गर्ने या नीतिहरू गभर्न गर्ने भनेको राजनीति नै हो नि त, मूल नीति भनेको राजनीति हो होइन।
मूलनीति नै त्यही हो।
त राजनीतिमा हामीहरू हेरौँ त तपाईँको बडा ऊ छ कि हेर्दै, किनकि यही हाम्रा अहिले पनि सत्तामा बसेका नेताहरू होइन जसले कि एयरपोर्ट दुई दुईचोटि ठेक्कामा दिए भन्नुहोस् त, होल गभर्मेन्ट मसिनरीलाई उनीहरूले इन्भल्भ गरेको होइन स्मग्लिङमा भन्नुहोस् त, लगायतका धेरै घटनाहरू छन् होइन। त्यसले गर्दा के हो भनेपछि यस्तो तपाईँको जुन अलिकति फ्युड, अलिकति तरल अवस्थामा एउटा के हुन्छ भनेपछि ग्राउन्डमा बसेर काम गर्ने जुन पुलिसहरू या इन्स्टिट्युसनहरू छ उनीहरू पनि कन्फ्युज हुन्छन् यिनीहरू पनि, किनकि तपाईँको सेक्युरिटी एजेन्सिजले कहिले पनि कन्फ्युजन अवस्थामा काम गर्न हुन पनि हुँदैन र गर्न पनि सक्दैन उसले, किनकि उसलाई लाइन अफ एक्सन त क्लियर हुनु पऱ्यो नि त। अहिलेको अवस्थामा भन्नुहोस् त, उता पनि 3 जना प्रधानमन्त्रीहरू हिँडिराख्नु भएको छ जुलुस बोकेर होइन, यता
र प्रहरी देख्छु जति बेला पनि प्रेसराइज भएर तनावमै काम गरिरहेको हुन्छ नि, कसरी काम गर्छ नि?
छ। तपाईँले एउटा पुलिसको अध्ययनको कति हेर्नुभएको छ? रिसेन्टली एउटा करिब 8-9 महिना पहिला, 7-8 महिना पहिला पुलिसले एउटा अध्ययन निकालेको छ कि, त्यसमा त धेरै पोइन्ट होइन, एक दुईवटा पोइन्ट मात्रै म भन्छु तपाईँको। किनकि पुलिसको एज ए होल हामीले हेऱ्यो भने फिल्डमा खटिने र फिल्डमा भएका करिब करिब 80% सिपाही हवलदार हुन् कि, र सिपाही हवलदारको अध्ययन गर्दाखेरि के देख्यो थाहा छ?
हजुर,
12% मात्रै जब सेटिस्फ्याक्सन छ, जुन उनीहरूले सोचेर आए विभागमा त्यो उनीहरूले पाइरहेछन् भनेपछि 88% त सेटिस्फाइड छैन नि त, कसरी काम गरिरहेछन् उनीहरूले?
भन्दाखेरि कसरी काम गर्छ?
यो हो इन्टरभेन्सन गर्ने कुरा कि, तर इन्टरभेन्सन त्यहाँ छैन, नम्बर 1। र दोस्रो कुरा म तपाईँलाई देखाउँछु, करिब करिब त्यसका विभिन्न कारण छन्, त्यो अहिले छलफलमा समय पनि पुग्दैन। 60% तल तहका तपाईँको करिब करिब ऋणमा छन्, हामी बुझ्दैन त्यो कुरा, 60% ऋणमा छन्।
त्यसैले बेला बेलामा प्रहरी आफैले चाहिँ सुसाइड गरेर चाहिँ नि बोकेका बन्द होइन,
सुसाइड गर्ने, त्यो पछि के भन्छ तपाईँको पेन्सनको उमेर घटाउनु खोज्ने, पेन्सनमा छिटो बाहिर निस्किन खोज्ने, 60 त्यो अध्ययनले देखाएको कुरा हो त्यो 60% भन्नुहोस् त। यो एकतिर यो प्रेसर छ
प्रहरी आफै छोड्न चाहन्छन् होइन प्रहरी।
हो त, तपाईँ हेर्नुहोस् त कति सङ्ख्या छ, किनकि यो डिबेट पटक पटक हुन्छ, तर त्यो भित्र कारण हामीले जान खोजेका छैनौँ कि यी विभिन्न कारणहरू हुन् कि यी
यो त भित्र त गहन अध्ययन त जरुरी देखिन्छ नि।
बिल्कुल जरुरी छ, बिल्कुल जरुरी छ। किनकि तपाईँले पुलिस भनेको त नेपालको प्राइम एजेन्सी हो, जसले कि करिब करिब 4000 पुलिसको युनिट छ, जसले कि तल्लो तहसम्म गभर्मेन्टले रिप्रेजेन्ट गरिरहेको छ। एकतिर ल एन्ड अर्डरको जिम्मेवारी यसको छ, क्रस बोर्डर क्राइमको जिम्मेवारी यसको छ, समाजभित्र बसेर यसले काम गरिरहेको छ, र अर्कोतिर तपाईँले हतियार पनि बोकाएर पठाइदिइराख्नुपर्छ बाहिर, होइन? रिस्क, हतियार बोकाएर पठाइदिएपछि रिस्क भयो नि। त यस्तो प्रेसर भएको 18 घन्टा ड्युटी गर्ने, 12 घन्टा ड्युटी गर्ने जुन यो समूह छ नि तपाईँको, त्यसले गर्दा के छ भनेपछि यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ हामीहरूले। त्यसले गर्दा के छ भनेपछि गभर्मेन्टले यी कुराहरू इन्टरभेन्सन गर्न जरुरी छ।
भन्दाखेरि त अध्ययन नै भएन है यो विषयमा।
भएन, अध्ययन भएन। यदि अध्ययन पनि विभागले पनि अध्ययन गरेछ भने त्यसमा पनि इन्टरभेन्सन गर्नु
होइन, आम मानिसहरूको बुझाइ छ नि, होइन अब यो कानुन कमजोर भयो, कानुन चाहिँ हाम्रो कडा फितलो कानुनले गर्दाखेरि यो चिजहरू बढ्न गयो, रेप केसहरू बढ्न गयो, यस्ता अपराधका घटनाहरू बढ्न गयो भन्दाखेरि त त्यो मात्रै कानुन मात्रै बलियो बनाएर त
हुँदैन। के हो भनेपछि तपाईँको कतिको सोच के छ भनेपछि अहिले के भन्छ मृत्युदण्डको कुराहरू आइरहेको थियो नि, कानुन मात्र उठिरहेको छ, तर के हो भनेपछि तपाईँको कानुन या मृत्युदण्ड मात्रै सबै चिज होइन कि एक चिज हो जुन हामीले अघिदेखि कुरा गऱ्यौँ नि, अध्ययन लगायतका कुराहरू, त्योपछि तपाईँको यो स्कुलका समाजका, त्योपछि हामीहरूले उसको कुरा गऱ्यौँ के भन्छ नैतिक शिक्षा लगायतका कुरा गऱ्यौँ नि, ती जम्मै सँगसँगै कानुन पनि एउटा इन्टरभेन्सनको एउटा बाटो हो।
मृत्युदण्डको कुरा अहिले पनि उठिरहेछ फेरि।
तर कानुन भनेको सबै चिज होइन, फेरि सबै चिज होइन, कानुन भनेको सबै चिज होइन,
होइन, अब अहिले त यसो हेर्ने हो भने एनजिओ आइएनजिओका महिलावादीहरू एक हिसाबले भने होइन मृत्युदण्ड राख्नुपर्छ भनिरहेको छ नि, त्यसले त समस्या समाधान हुने देखिएन।
देखिएन। फेरि यो तपाईँको यसमा फेरि ऊ पनि छ, हामीहरूले यो के भन्छ त्यो नन गभर्मेन्ट एजेन्सीहरू छ नि, तर महिलाहरूको उनीहरूको एरियामा उनीहरूले धेरै काम पनि गरेको छ नि। फेरि हामीले एकतिर के छ, सर्टन ग्रुपहरूले आफ्नो इन्ट्रेस्टको लागि चाहिँ उनीहरूले हो हल्ला गर्लान्, बढी गर्लान्, तर समाजको तल्लो तहसम्म गएर एजुकेट गर्ने ऊ गर्ने काम चाहिँ फेरि सरकारभन्दा बढी उनीहरूले गरिरहेछन्।
गरेछन्।
फेरि महिलाहरूलाई एजुकेट गर्ने, महिलाहरूलाई तपाईँको त्यो लुके उसबाट बाहिर लिएर आउने र रेपका इस्युजहरूमा होला सेन्टिमेन्टमा कसैले बोल्दैन, तर उनीहरूले एजुकेटको काम पनि सरकारको काम उनीहरूले गरिदिरहेछन्। फेरि
यति तनावका बावजुद प्रहरीका कामलाई चाहिँ तपाईँले अहिले कसरी हेर्नु भएको छ?
होइन, अहिले जस्तै अब भगीरथीको पनि मैले हेरेँ कि जुन अहिले भट्टको भइरहेछ नि, किनकि मेरो कन्सर्न के थियो भनेपछि घटना घटिसकेपछि पुलिसको पहिलो इन्टरभेन्सन के हुन्छ, पुलिसको जुन घटनास्थल या जहाँ डेड बडी छ नि त, किन त्यहाँ के देखिन्छ भने तपाईँको जुन प्रमाणहरू सङ्कलन गर्नुपर्ने र जुन रेप केसको जुन प्रोटोकलहरू फलो गर्ने त्यहाँ प्रोटोकल फलो भएको छ र कति कुराहरू ल्याबसम्म आएको छ।
भयो, थाहा छ।
अब समस्या एउटा मात्रै के हो भनेपछि अभियुक्तलाई त्योसँग जोड दिने मात्रै हो। मलाई के लाग्छ भने तपाईँको, किनकि यसमा सिरियस गभर्मेन्ट किन देखिरहेको छ, फेरि मैले गभर्मेन्टको फेरि मुख के भन्छ पुलिसको फेरि ऊ पनि गर्न खोजेको होइन, मेरो अब्जर्भेसन, किनकि त्यहाँ तपाईँको सिआइबीको टिम पनि छ, भनेपछि सङ्घको टिम पनि गइरहेछ, प्रदेशको टिम पनि छ, डीआइजी आफै खटिरहेछ, सिरियसली लिइरहेछ। र अपराध अनुसन्धानमा के हुन्छ भनेपछि एउटा चिज हामीले बुझ्नुपर्ने, म त लामो गरेकोले तपाईँ टाइम फ्रेम हुँदैन कि एक हप्तामा पत्ता ला, 15 दिनमा पत्ता ला, होइन। पुलिसको त के छ भने तपाईँको उसले त सकेसम्म छिटोभन्दा छिटो पत्ता लगाउनु खोज्छ, प्रेसर डेभलप गर्नुपर्छ, तर प्रेसर यति धेरै डेभलप गरिदिनु हुन्न कि त्यो केसै डिरेल होस् या केसै बिग्रियोस्, प्रेसर गर्नुपर्छ।
भन्दाखेरि अहिले यो भगीरथीको केसमा होइन प्रहरीले सक्रियता ठिकै देख्नुहुन्छ, जुन चाहिँ नि निर्मला पन्तकोमा देखिया थिएन।
देखिरहेछ। त्यहाँ चाहिँ सुरुमा के कमी कमजोरीहरू भएको थियो त्यो चाहिँ हामीले स्वीकार गर्नैपर्छ। भएको त्यो कमी कमजोरी भएको थियो घटनास्थलमा तपाईँको प्रमाण लगायत जुन कुराहरू छ नि त, प्रारम्भिक कुरा भन्छु, पछिमा होइन कि प्रारम्भिक उसमा के कमी कमजोरी चाहिँ भएको थियो।
भन्दाखेरि अहिले एक हिसाबले जुन रूपमा भनिन्छ नि अलिकति अब मोरालली प्रेसराइज डेभलप गर्ने कुराहरू भइहाल्यो। भगीरथीको केसमा पनि परिवारजनले सब बुझ्न मानिरहेको छैन त्यो होइन, यसले प्रहरीलाई गर्ला त अप्ठ्यारो त पार्ला होइन, तर प्रहरी पनि हरेक कुराको अलिकति जनमानसमा बाहिर ल्याइरहने कुराहरूलाई नभएर र कम्प्लिटली भित्र आफू मात्रै काम गरेर एकैचोटि ढ्याप्प ल्याउँदाखेरि त्यसले चाहिँ अलिकति समाजमा नराम्रो पार्छ कि के छ?
हो हो हो, त्यो पनि एउटा कुरा तपाईँले हो, किनकि निर्मला पन्तको बेला पनि हामीले भनेको त्यही हो कि, किनकि पीडित मान्छेले केसको डेभलपमेन्टको बारेमा जान्न खोज्छ कि खोज्छ, र कति कुरा के हुन्छन् बाहिर भन्न नहुने कुरा हुन्छन्, गोप्य कुराहरू हुन्छन्, त्यो कुरा नभन्ने होइन, र कति कुरा के हुन्छ तपाईँले भन्नुपर्ने हुन्छ।
खोज्छ,
यदि तपाईँले उसलाई कन्भिन्स गर्न सक्नु भएन, उसलाई भन्नु भएन भने उसले गएर कहाँ कराउँछ भने समाजमा गएर कराउँछ कि, समाजमा गएर कराउँछ।
समाजमा गएर कराउँछ।
निर्मला पन्तको पनि त्यही भएको नि त। त्यसले गर्दा तपाईँ हो, त्यसले गर्दा कम्युनिकेसन चाहिँ ब्रेक गर्नुहुन्न, कम्युनिकेसन ब्रेक गर्नुहुन्न।
अनि यो सभा जुलुस आन्दोलनहरू हुने
र जुन पीडित छ नि तपाईँको पीडितलाई कुनै न कुनै रूपमा तपाईँ कम्युनिकेट चाहिँ गरिराख्नुपर्ने हुन्छ।
यो केसमा के देख्नु भएको छ अहिले पछिल्लो भागीरथी केसमा?
होइन, यो एउटा त के देखिरहेको छु तपाईँको, अब अहिलेको अवस्थामा पोलिटिकलाइज पनि भइरहेछ केस यो होइन, र अलिकति राम्रो के पनि देखिरहेको छु भने तपाईँको जुन किसिमले निर्मलाको सबै ह्वात्तै गएको थियो नि, ह्वात्तै गएपछि के हुन्छ, युट्युब लगायतका सबै हुन्छ नि गएर त्यसलाई चाहिँ जुन किसिमले कुरा अगाडि बढ्नुपर्ने उनीहरूले आफ्नो आफ्नो किसिमले स्टोरी गर्दाखेरि के हुन्छ, झन् कन्फ्युजनको अवस्था त्यो चाहिँ अहिलेसम्म देखिरहेको छैन यहाँ, त्यो चाहिँ देखिरहेको छैन।
हो, देखिया छैन।
अब त्यो चाहिँ कसरी नियन्त्रण भएको छ मलाई थाहा छैन होइन, तर त्यसमा नियन्त्रण आएको छ, त्यसले गर्दा राम्रो पनि गर्छ त्यसले।
हुन त अब अलिअलि कुराहरू आएको छ होइन, अब करिब करिब हामी मोबाइल भेट्यौँ होइन, अनि अलिकति नजिकको आफन्तहरूबाटै अलिकति शङ्काको घेरामा छ भन्दाखेरि यो किसिमले चाहिँ नि समाजमा चाहिँ नि मेसेज डेलिभर गर्दै जानुपर्छ होइन,
हो हो हो, समाजभन्दा पनि सबभन्दा पहिला डेलिभरी गर्नुपर्ने पीडितलाई हो। तपाईँले पीडित परिवारलाई, परिवार, किनकि सबभन्दा बढी पीडित भनेको त परिवार पीडित हो नि, समाज भनेको त पछि कुरा हो होइन।
परिवारलाई।
र त्यसले गर्दा उसलाई तपाईँले यस्तो कुराहरू कम्युनिकेट गर्दै गएपछि के हुन्छ, ऊ समाजमा जाँदैन कि। यो तपाईँले कम्युनिकेट गर्नु भएन, ग्याप भइदियो हुनसाथ के हुन्छ भने चाहिँ उसले आफ्नो किसिमले जुन उसको मनमा लागेको कुराहरू छन् नि, उसले गर्दा समाजमा कम्युनिकेट गर्छ, जुन कुरा सही नहुन पनि सक्छ होइन। जस्तै हामीले देख्यौँ नि त त्यो निर्मला काण्डमा धेरै कुराहरू त तपाईँको त्यति कुराहरू पनि आयो नि, जुन कुरा अहिले क्लियर हुँदै गइरहेछ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। जहिले पनि यस्ता कम्प्लेक्स र जुन तपाईँको कति यो यस्ता किसिमको केसहरू त तपाईँको यो त राष्ट्रिय रूपमा आइसकेको केस हो नि त, यो त तपाईँको प्रहरीको छविसँग जोडिसकेको केस पनि होइन। त्यसले गर्दा यसमा चाहिँ यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्छु म त।
भन्दाखेरि अब अहिले यो केसमा प्रहरीले गरेको ह्यान्डलिङमा चित्त बुझ्दो नै छ,
त्यो देखिरहेको छ, किनकि ल्याबहरू पनि पठाइरहेको छ उनीहरूले, जुन किसिमले अगाडि बढिरहेछन् त्यो। किनकि एउटा के छ भने तपाईँको हाम्रो उत्तम सुवेदी हुनुहुन्छ त्यहाँको डीआइजी, हामी सँगै पनि काम गरेको छौँ, अलिकति सेन्सिबल पनि छ हुनुहुन्छ, सेन्सिबल छ त्यो मान्छे।
सेन्सिबल हुनुहुन्छ। हस् हेमन्तजी, आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआइजी हेमन्त मल्ल, अलगधारसँग कुरा गर्दै। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।